नमस्ते सबैलाई। आजको भिडियोमा चाहिँ हामी लङ टर्मको लागि टप 5 स्टक कुन कुन हो त्यो हेर्छौँ है त। सुरुमै डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो, यहाँ चाहिँ कुनै फाइनेन्सियल एडभाइसहरू छैन र इन्भेस्ट गर्दाखेरि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। सुरुमा चाहिँ मैले नेपाल टेलिकम लिएको छु। नेपाल टेलिकमको प्रोडक्ट र सर्भिसेससँग चाहिँ हामी सबै फ्यामिलियरै छौँ। यसको प्रोडक्ट र सर्भिसेसहरू चाहिँ जस्तै नमस्तेको सिम कार्ड, एन्टी फाइबरहरू चाहिँ नेपाल टेलिकमको प्रोडक्ट र सर्भिस भइहाल्यो र नेपाल टेलिकमले चाहिँ नेपालभरि नै आफ्नो प्रोडक्ट र सर्भिसेस चाहिँ वितरण गर्दै आइरहेको छ। अब चाहिँ स्टक वाइज हेरौँ है त। स्टक वाइज चाहिँ नेपाल टेलिकमको 52 विक्स हाई लो चाहिँ 1125 र 807 छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि नेपाल टेलिकमको एक वर्षभरिमा चाहिँ सबसे महँगो मूल्य चाहिँ 1125सम्म पुगेको थियो भने र सबसे कम प्राइस चाहिँ झरेर 807सम्म आएको थियो। र अहिलेको लेटेस्ट ट्रेडेड प्राइस वा अहिलेको चलिरहेको प्राइस चाहिँ 840 भइहाल्यो र यसको इपिएस चाहिँ 21 छ। भन्नु खोजेको चाहिँ कम्पनीले एक किता बराबर 21 रुपियाँ कमाइरहेको छ। यसको पी रेसियो 40 छ। भन्नु खोजेको लगानीकर्ताहरूले 1 रुपियाँ बराबर कम्पनीको लागि 40 रुपियाँ तिर्नलाई रेडी छन् भनेर देखाउनु खोज्छ यसले। बुक भ्यालु चाहिँ 504 छ। भन्नु खोजेको आजको दिनमा कम्पनी डुबेर गयो वा बन्द भयो भने पनि कम्पनीको दायित्व घटाएर लगानीकर्ताहरूले चाहिँ एक किता बराबर चाहिँ 504 रुपियाँ चाहिँ पाउँछन् भनेर भन्न खोजेको अहिले। डिभिडेन्ड वाइज हेर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ जेनरली धेरै जहिले प्रायः जस्तो क्यास डिभिडेन्ड नै दिइरहेको हुन्छ र लेटेस्ट डिभिडेन्ड पनि 40%को छ। नम्बर अफ सेयर चाहिँ कम्पनीको चाहिँ टोटल सेयर चाहिँ 18 करोड छ भने 90% भन्दा पनि बढी, जुन चाहिँ 91.52% चाहिँ प्रोमोटरले होल्ड गरिरहेको छ भने अब पब्लिकले चाहिँ जम्मा 8.48% चाहिँ होल्ड गरेको छ। यसमा चाहिँ प्रोमोटर होल्डिङ एकदमै धेरै छ। यो चाहिँ एकदमै राम्रो साइन हो, किनकि प्रोमोटरहरू चाहिँ एकदमै कन्फिडेन्ट छ कम्पनीप्रति भनेर यसले देखाएको छ भइहाल्यो। ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ अब कम्पनीको एसेट वा सम्पत्ति चाहिँ 12,174 करोड छ र कम्पनीको दायित्व वा लाइबिलिटी चाहिँ जम्मा 3,104 करोड छ। यो एसेटको तुलनामा चाहिँ जम्मा 25.5% हो र कम्पनीको दायित्व पनि लोनहरू, बरोइङ्सहरू भन्दा पनि कम्पनीहरूले इम्प्लोइ सर्भिसको लागि भनेर छुट्याएको पैसा चाहिँ कम्पनीको दायित्व भयो। इक्विटीमा वा लगानीकर्ताको हकमा चाहिँ 9,070 करोड, जुन चाहिँ एसेटको 74.5% छ। र इक्विटी एकदमै धेरै, जति धेरै भएको त्यति नै अब राम्रो भइहाल्यो। इक्विटीमा चाहिँ के के पर्छ भन्दाखेरि कम्पनीले सेयरधनबाट उठाएको पेड अप क्यापिटल अनि रिजर्भ र अनि अरू रिटर्न अर्निङहरू नै मिलेर बन्ने हो इक्विटी। र प्रोफिट र लस अकाउन्ट हेर्दाखेरि चाहिँ कम्पनीको प्रोफिट मार्जिन चाहिँ अहिले घटेर जम्मा 10% छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि कम्पनीले 100 रुपियाँ कमायो भने चाहिँ कम्पनीले जम्मा र ट्याक्सहरू सबै तिरेर जम्मा 10 रुपियाँ चाहिँ बचाउन सकेको भन्ने नै अब प्रोफिट मार्जिनले देखाउने हो। एक्सपेन्स रेसियोमा चाहिँ कम्पनीको 46, यो चाहिँ अलिक बढी नै हो एक्सपेन्स रेसियो। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि कम्पनीले 100 रुपियाँ कमाएको बापत 46 रुपियाँ चाहिँ कम्पनीले इम्प्लोइलाई स्यालेरी दिएर हुन्छ कि मेन्टेनेन्सको लागि अरू विभिन्न खर्चहरू जस्तै मार्केटिङहरूको लागि चाहिँ 46 रुपियाँ चाहिँ खर्च गरिरहेको छ 100 रुपियाँ कमाउनुलाई चाहिँ। अब नेपाल टेलिकमको कन्सर्नहरू वा भविष्यमा ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्दाखेरि यसको रेभिन्यूहरू चाहिँ डिक्लाइन भइरहेको छ। डाटा र भोइसबाट आउने रेभिन्यूहरू चाहिँ अहिले एकदमै कम भएको छ वा एकदमै घट्दै गइरहेको छ। यो चाहिँ एकदम प्रब्लम भइहाल्यो यसको। अर्को भनेको कम्पनीको मार्केट सिफ्ट, मतलब टेक्नोलोजी त धेरै चेन्ज भइरहेको हुन्छ नि त, र कम्पनी चाहिँ अहिले सेकेन्डमा चाहिँ नबिल ब्याङ्क। नबिल ब्याङ्क चाहिँ नेपालकै लिडिङ कमर्सियल ब्याङ्क भइहाल्यो। स्टक वाइज हेर्दाखेरि चाहिँ नबिल ब्याङ्कको 52 विक्स हाई लो चाहिँ 662 र 452 छ। भन्नु खोजेको चाहिँ नबिल ब्याङ्कको सबसे महँगो चाहिँ एक वर्षभरिमा चाहिँ 662 प्राइस पुगेको थियो भने सबसे कम झरेर चाहिँ 452सम्म आएको थियो। अहिलेको लेटेस्ट ट्रेडेड प्राइस वा एलटिपी चाहिँ 489 छ। इपिएस चाहिँ 25 छ, जुन चाहिँ एकदमै राम्रो हो। एक किता बराबर कम्पनीले 25 रुपियाँ कमाउनु भनेको एकदमै राम्रो हो। पी रेसियो 17.7 छ, जुन चाहिँ भ्यालु इन्भेस्टिङ अनुसार 20 भन्दा मुनि भएको एकदमै राम्रो हो। बुक भ्यालु 226.4 छ, जुन चाहिँ कम्पनी आजको दिनमा बन्द भयो भने चाहिँ लगानीकर्ताहरूले एक किता बराबर चाहिँ 226.4 रुपिस पाउँछ। डिभिडेन्ड हिस्ट्री हेर्दा नि नबिल ब्याङ्कको एकदमै राम्रो छ। एभरेज डिभिडेन्ड नै 30%को अराउन्डमा छ नबिल ब्याङ्कको र लास्ट 2 वर्षमा चाहिँ नबिल ब्याङ्कले क्यास डिभिडेन्ड मात्र दिइरहेको छ र लास्ट टाइम चाहिँ डिभिडेन्ड चाहिँ 10% क्यास डिभिडेन्ड दिएको थियो। यो चाहिँ एकदमै राम्रो हो, किनकि अहिले कमर्सियल ब्याङ्कहरूको अवस्था चाहिँ एकदमै नराम्रो छ नि त।
र 50% भन्दा बढी कमर्सियल ब्याङ्कहरूले डिभिडेन्ड पनि दिन सकिरहेको छैन, तर नबिल ब्याङ्कले चाहिँ यस्तो अप्ठ्यारो अवस्थामा पनि डिभिडेन्ड दिनु भनेको चाहिँ एकदमै राम्रो हो। र टोटल नम्बर अफ सेयर हेर्दा चाहिँ नबिल ब्याङ्कको 27 करोड छ, जसमा चाहिँ 60% प्रोमोटरको होल्डिङ छ भने 40% चाहिँ पब्लिकको होल्डिङ छ। अब अलि नराम्रो कुरा भनेको चाहिँ Nabil bank non performing loan चाहिँ 4.96% छ, जुन चाहिँ 5%कै अराउन्डमा छ। यो चाहिँ एकदमै धेरै हो। अब नन पर्फर्मिङ लोन चाहिँ जति कम भयो त्यति राम्रो हो र 2% भन्दा मुनि चाहिँ हुनुपर्छ कमर्सियल ब्याङ्कहरूको चाहिँ। अब ब्यालेन्स सिटमा हेर्दाखेरि चाहिँ कम्पनीको एसेट वा सम्पत्ति चाहिँ ब्याङ्कहरूको एसेट वा सम्पत्ति चाहिँ ब्याङ्कहरूले दिएको लोन हुनसक्छ, ब्याङ्कहरूको बिल्डिङ वा ल्यान्डहरू हुनसक्छ र ब्याङ्कहरूसँग भएको क्यासहरू हुनसक्छ। जुन सबै जोड्दाखेरि चाहिँ कम्पनीको एसेट वा सम्पत्ति चाहिँ 61,186 करोड छ। र कम्पनीको लाइबिलिटिज वा दायित्व भनेको चाहिँ कस्टमरहरूबाट लिएको डिपोजिटहरू हुनसक्छ, इम्प्लोइहरूलाई दिन बाँकी भएको स्यालेरीहरू हुनसक्छ, जुन चाहिँ 55,061.5 करोड छ। र कम्पनीको इक्विटी जुन चाहिँ पेड अफ क्यापिटल, रिजर्भ र रिटेन अर्निङले बनेको हुन्छ त्यो 6,124.5 करोड छ, जुन चाहिँ एसेटको 10% हुन आउँछ। अब प्रोफिट एन्ड लस अकाउन्ट हेर्ने हो भने चाहिँ कम्पनीको प्रोफिट मार्जिन चाहिँ एकदमै राम्रो 33% छ। भन्नु खोजेको कम्पनीले चाहिँ 100 रुपियाँ कमायो भने चाहिँ कम्पनीले सबै खर्चहरू कटाएर, ट्याक्सहरू तिरेको सबै कटाएर चाहिँ 33 रुपियाँ चाहिँ कम्पनीले जोगाउन सकेको छ। एक्सपेन्स रेसियो चाहिँ 38.85 छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे कम्पनीले जस्तो 100 रुपियाँ कमायो भने चाहिँ 38.85 रुपिस चाहिँ कम्पनीले इम्प्लोइहरूलाई स्यालेरी दिएर वा मार्केटिङ गरेर वा अरू विभिन्न खर्चहरूको लागि चाहिँ यति रुपियाँ छुट्याएको छ कम्पनीले। नबिल ब्याङ्क ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दा नबिल ब्याङ्कमा लगानी गर्नुभन्दा अगाडि भन्दाखेरि नबिल ब्याङ्कको एनपिएल चाहिँ एकदमै हाई भएको छ। पुरै सेक्टरकै ब्याङ्कहरूको चाहिँ के अरे एनपिएल चाहिँ एकदमै हाई भएको छ। यो चाहिँ एकदमै अब ध्यान दिनुपर्ने कुरा हो। अर्को भनेको चाहिँ ब्याङ्कहरूले चाहिँ अहिले एकदमै एग्रेसिभ ब्रान्चहरू बढाइरहेको छ, जुन चाहिँ अब ब्रान्चहरू बढाउँदाखेरि त अब विभिन्न असरहरू पर्न सक्छ। ब्याङ्कहरूको चाहिँ खर्चहरू बढिरहेको छ। ग्लोबल आइएमई पनि नेपालकै अब लिडिङ कमर्सियल ब्याङ्क भइहाल्यो र यसको 52 विक्स हाई लो चाहिँ 287देखि 172.5सम्म छ। यसको मिनिङ चाहिँ के भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कको चाहिँ लास्ट एक वर्षमा चाहिँ सबसे महँगो प्राइस चाहिँ 287सम्म पुगेको थियो भने सबसे कम प्राइस चाहिँ 172.5सम्म झरेको थियो। अहिलेको लेटेस्ट ट्रेडेड प्राइस वा एलटिपी चाहिँ 230को अराउन्डमा छ। ग्लोबल आइएमई ब्याङ्कको इपिएस चाहिँ 16 छ, जुन चाहिँ एकदमै राम्रो साइन हो। एक किताब बराबर चाहिँ 16 रुपियाँ कम्पनीले कमाउन सकिरहेको छ। पी रेसियो चाहिँ 14.3 छ, जुन चाहिँ त्यो पनि एकदमै राम्रो भइहाल्यो। 20 भन्दा मुनि पी हुनु भनेको चाहिँ एकदमै राम्रो बाई रिजनतिर हुनु हो कम्पनी। बुक भ्यालु 173.5 छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पनि ग्लोबल आइएमईको डिभिडेन्ड हिस्ट्री पनि एभरेजमा 12% चाहिँ डिभिडेन्ड दिइरहेको छ भने लेटेस्ट डिभिडेन्ड चाहिँ 5.5% बोनस छ। नम्बर अफ सेयर चाहिँ कम्पनीको सेयर सङ्ख्या चाहिँ एकदमै धेरै छ, 38 करोड छ, जसमा चाहिँ 51.2% चाहिँ प्रोमोटरले होल्ड गरेको छ भने 48.8% चाहिँ पब्लिकले होल्ड गरेको छ। ग्लोबल आइएमईको नि के अरे नन पर्फर्मिङ लोन चाहिँ एकदमै धेरै छ, जुन चाहिँ 4.98 भनेपछि 5%कै हाराहारीमा नन पर्फर्मिङ लोन छ, जुन चाहिँ एकदमै कम्पनीको लागि चाहिँ प्रब्लमै हो। अब जति धेरै नन पर्फर्मिङ लोन हुन्छ कम्पनीको प्रोफिट चाहिँ त्यति घट्दै जान्छ र नन पर्फर्मिङ लोन चाहिँ जति कम भएको त्यति नै राम्रो हो। ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ कम्पनीको एसेट वा सम्पत्ति चाहिँ 65,147 करोड छ, लाइबिलिटी चाहिँ 58,536 करोड छ भने कम्पनीको इक्विटी चाहिँ 66,611 करोड चाहिँ कम्पनीको इक्विटी छ। अब प्रोफिट एन्ड लस अकाउन्टबाट हेर्दाखेरि कम्पनीको प्रोफिट मार्जिन चाहिँ नबिल ब्याङ्कको भन्दा चाहिँ कमै छ, 29% छ भने कम्पनीको एक्सपेन्स रेसियो चाहिँ नबिल ब्याङ्कभन्दा अलिकति बढी 40% छ। ग्लोबल आइएमई ब्याङ्कको चाहिँ अब ब्याङ्क किन्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् भन्दाखेरि कम्पनी एकदमै हाई क्यापिटलाइजेसन वा एकदमै हाई क्याप कम्पनी भइहाल्यो। यस्तो हाई क्याप कम्पनीहरू बढ्नलाई चाहिँ एकदमै धेरै बढ्दै बढ्दैन वा यिनीहरूमा धेरै भोलाटिलिटी एकदमै कमै हुन्छ। अर्को भनेको कम्पनीको एग्रेसिभ ग्रोथ नै यसको प्रब्लम छ। भन्नु खोजेको चाहिँ कम्पनीले एकदमै धेरै मर्जर र एक्विजिसन गरेको छ लास्ट 5-6 वर्षमा चाहिँ, जसले गर्दाखेरि चाहिँ कम्पनीको अब म्यानेजमेन्टहरूमा चाहिँ एकदम प्रब्लमहरू आउन सक्छ धेरै एग्रेसिभ ग्रोथको कारणले गर्दाखेरि। फोर्थ नम्बरको कम्पनी चाहिँ हिमालयन डिस्टिलरी लिमिटेड छ। यसको प्रोडक्ट एन्ड सर्भिसेसको कुराहरू गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ विस्की, भोड्काहरू वा पेय पदार्थहरू चाहिँ बनाउने गर्छ। यसको प्रोडक्टहरूमा चाहिँ सबसे मेन प्रोडक्ट भनेकै गोल्डन ओक भइहाल्यो, जसले चाहिँ कम्पनीको 80% भन्दा बढी चाहिँ कम्पनीको गोल्डन ओकै बिक्ने हो। त्यसपछि अरू भनेको ब्ल्याक ओक, ब्लू ओक र के अरे हिमालयन ऐला चाहिँ एचडिएलको प्रोडक्टहरू भइहाल्यो। अब यसको 52 विक्स हाई लो हेर्दाखेरि चाहिँ 1660 र 1142 छ। भन्नु खोजेको कम्पनीले एक वर्षमा चाहिँ सबसे महँगो मूल्य चाहिँ 1660सम्म पुगेको थियो भने सबसे कम चाहिँ 1142सम्म घटेको थियो। अहिलेको एलटिपी भनेको वा लेटेस्ट ट्रेडेड प्राइस भनेको चाहिँ यसको 1185 भइहाल्यो। अब एचडिएलको इपिएस चाहिँ 32 छ, यो चाहिँ एकदमै राम्रो भइहाल्यो। कम्पनीले एक किताब बराबर 32 रुपियाँ कमाइरहेको छ। पी रेसियो चाहिँ 37 छ, अलिकति बढी नै छ, तर यो कम्पनी पनि मोनोपोली छ नि त। मोनोपोली भनेपछि नेप्सेमा यस्तो रक्सी बनाउने कम्पनी चाहिँ अरू कुनै छैन नि त, त्यही भएर पी रेसियो अलिक बढी हाल्दा पनि हामीलाई खासै फरक चाहिँ पर्दैन। बुक भ्यालु चाहिँ 130 रुपियाँ छ यो कम्पनीको। एचडिएलको डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ। कम्पनीले चाहिँ धेरै डिभिडेन्ड र कन्सिस्टेन्ट डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ र लास्ट डिभिडेन्ड पनि कम्पनीले चाहिँ 15% बोनस सेयर र 5% क्यास डिभिडेन्ड दिएको छ। नम्बर अफ सेयर हेर्दा चाहिँ कम्पनीको 3 करोड चाहिँ number of share, total number of share चाहिँ 3 करोड छ भने 58% प्रोमोटर होल्डिङ छ भने 42% चाहिँ पब्लिक होल्डिङ छ। जति धेरै प्रोमोटर होल्डिङ हुन्छ त्यति चाहिँ राम्रो है कम्पनी चाहिँ, मतलब वा प्रोमोटरहरू चाहिँ कम्पनीप्रति चाहिँ एकदमै धेरै कन्फिडेन्स छ भन्ने देखाउँछ। ब्यालेन्स सिट हेर्दा चाहिँ कम्पनीको एसेट चाहिँ वा सम्पत्ति चाहिँ 476 करोड छ भने कम्पनीको लाइबिलिटी चाहिँ एकदमै कम छ, जुन चाहिँ 80 करोड छ, जुन चाहिँ एसेटको 17% मात्र हो र इक्विटी चाहिँ 396 करोड छ, जुन चाहिँ एसेटको 83% हो। भनेपछि जुन कम्पनीको लाइबिलिटिज कम हुन्छ नि त्यो कम्पनी चाहिँ राम्रो भयो, किनकि कम्पनीको दायित्व एकदमै कम छ। जस्तै कम्पनीले लिएको अरूबाट लिएको लोन बोरोइङ्सहरू एकदमै कम छ भन्ने बुझ्न सकिन्छ। अब प्रोफिट एन्ड लस अकाउन्ट हेर्दाखेरि चाहिँ कम्पनीको प्रोफिट मार्जिन चाहिँ 26.5% छ, जुन चाहिँ एकदमै राम्रो छ भने कम्पनीको एक्सपेन्स रेसियो पनि 25% छ भनेपछि कम्पनीको खर्च पनि एकदमै कम छ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ। एचडिएल किन्नुभन्दा अगाडि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ भन्दाखेरि कम्पनीले ध्यान दिनुपर्ने कुरा भनेकै हाई कम्पिटिसन भन्ने खोजेको कम्पनीले चाहिँ धेरै कम्पिटिसनहरू फेस गर्नु परिरहेको अहिलेको सिचुएसनमा चाहिँ। भन्नु चाहिँ नेपालमा चाहिँ धेरै विस्की कम्पनीहरू, भोड्का कम्पनीहरू चाहिँ खोलेर अब खोलिरहेको छ, अब जसले गर्दाखेरि चाहिँ एचडिएलले चाहिँ टफ कम्पिटिसनहरू फेस गर्नु परिरहेको छ। अर्को रेगुलेटरी चेन्जेस एन्ड टाइटनिङ, जस्तै रक्सी बनाउने कम्पनीहरूलाई चाहिँ एकदमै धेरै ट्याक्सहरू बढाइरहेको छ अहिले र उनीहरूको ट्याक्स पनि धेरै चेन्ज भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अब एचडिएलको प्रोफिटमा चाहिँ धेरै ह्याम्पर पर्ने गर्छ। अर्को लास्टमा चाहिँ मैले छिमेक लघु वित्त लिएको छु। अब यो माइक्रो फाइनेन्स कम्पनी भइहाल्यो। यसको 52 विक्स हाई लो चाहिँ 1130देखि 818सम्म छ। भन्नु खोजेको चाहिँ छिमेक लघु वित्त चाहिँ सबसे महँगो चाहिँ एक वर्षभरिको चाहिँ 1130 भने सबसे सस्तो चाहिँ यसको 818सम्म चाहिँ यसको मूल्य घटेको थियो। अहिलेको लेटेस्ट ट्रेडेड प्राइस चाहिँ 878 छिमेक लघु वित्तको प्राइस चाहिँ। इपिएस चाहिँ 35.4, जुन चाहिँ एकदमै राम्रो भइहाल्यो। पी रेसियो 23.3, जुन पनि राम्रै। त्यहाँदेखि डिभिडेन्ड हिस्ट्री पनि छिमेक लघु वित्तको एकदम कन्सट्यान्ट डिभिडेन्ड हिस्ट्री दिइरहेको छ, डिभिडेन्ड दिइरहेको छ कम्पनीले। र लास्ट डिभिडेन्ड पनि 8% बोनस र 7% क्यास डिभिडेन्ड दिएको छ। नम्बर अफ सेयर चाहिँ 3.2 करोड हो। यो चाहिँ अब माइक्रो फाइनेन्सहरूमा चाहिँ अलिकति हाई क्याप माइक्रो फाइनेन्समा पर्ने भयो, एकदमै धेरै सेयरको सङ्ख्या छ यसको। 51% चाहिँ प्रोमोटरले होल्ड गरिरहेको छ भने छिमेक लघु वित्तको 49% चाहिँ पब्लिकले होल्ड गरिरहेको छ। ब्यालेन्स सिट हेर्दाखेरि पनि अब कम्पनीको एसेट 4,984 करोड रुपियाँ चाहिँ कम्पनीको एसेट भइहाल्यो। लाइबिलिटी चाहिँ 4,190 करोड छ भने इक्विटी चाहिँ 794 करोड चाहिँ छिमेक लघु वित्तको इक्विटी भइहाल्यो। अब प्रोफिट मार्जिन पनि छिमेक लघु वित्तको पनि एकदम राम्रो छ, 36.5% भनेको एकदमै राम्रो प्रोफिट मार्जिन हो यो। एक्सपेन्स रेसियो चाहिँ 43% छ, यो पनि ठिकै राम्रै भन्न मिल्छ। कन्सर्न चाहिँ के छ भन्दाखेरि छिमेक लघु वित्तको भनेपछि सुरुमा चाहिँ अब कम्पिटिसनै हो, कम्पिटिटरै हो यसको नि। जस्तै अब लघु वित्तहरू त गाउँ गाउँमा गएर अलि विकट ठाउँमा गएर लोन दिने, उनीहरूको ब्रान्चहरू स्थापित गर्ने कम्पनी हो नि त। तर अहिले ब्याङ्कहरू चाहिँ अब विभिन्न ब्याङ्कहरू चाहिँ गाउँ गाउँमा गएको अब गइरहन् नि, त्यही भएर यस्तो लघु वित्तहरूको चाहिँ कम्पिटिसन एकदम बढेको छ अहिले। अर्को भनेको चाहिँ इन्ट्रेस्ट रेटको रिस्क। लघु वित्तहरूको प्रोफिटहरू चाहिँ ब्याङ्कहरूको वा कमर्सियल ब्याङ्कहरूको चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ एकदमै डिपेन्डेन्ट हुन्छ। यदि कमर्सियल ब्याङ्कहरूको इन्ट्रेस्ट रेट बढ्यो भने चाहिँ लघु वित्तहरूको बरोइङको नै इन्ट्रेस्ट बढ्ने भयो नि त। अन्तिममा चाहिँ हामीले कुनै पनि सेयर चाहिँ राम्रोसँग बुझेर मात्र किन्नुपर्छ। मैले माथि भनेको 5वटा मध्ये अहिले कुनै पनि सेयर पोर्टफोलियोमा एड गर्नुभन्दा अगाडि चाहिँ राम्रोसँग बुझेर मात्र एड गर्नुहोला। र अर्को भनेको चाहिँ हामीले राम्रो सेयर छानेपछि चाहिँ त्यसलाई हामीले जति समय दिन्छौँ त्यति नै त्यो सेयरले हामीलाई फाइदा दिन्छ। त्यही भएर हामीले सकेसम्म लामो समयको लागि सेयर चाहिँ होल्ड गर्नुपर्छ। र आजको लागि चाहिँ यति नै, अबको भिडियोमा भेटौँला।